भक्तिको इतिहास। एउटा कुनै सबर जङ्गली जात थिए, तिनलाई नाम पनि चक्रिक राखिदिए। चोखो जुठो घिन ऊ जात महा थिएन, तिनको स्वभाव अरू भाइ महा मिलेन। देखेर काहीँ हरिपूजन चित्त लाए, पूजा म गर्छु भनी मूर्ति पनि बनाए। ल्याएर वन्य फल पुष्प सधैँ चढाए, देखेर वंशहरू ता बहुतै रिसाए। छाडे सबै स्वजनले वनभित्र एक, पूजा तथापि नडराई गरे अनेक। जान्थे सधैँ वनमा फल खोजी गर्थे, नौलो मिल्यो फल भने मुखभित्र धर्थे। मिठो भए जरुर हातमा उगेल्थे, ल्याएर विष्णुकन त्यही चढाइलिन्थे। खुसी भएर अनि कीर्तन नाच गर्थे, पाए मिठो फल भनिकन मग्न पर्थे। एक दिन मिलेछ बढिया फल हत्तपत्त, लाए टिपेर मुखमा निलिएछ फुत्त। मिठो अपूर्व रसिलो रछ चाल पाए, घाँटीमा पुगिसकेछ र हडबडाए। थाले उगेल्न तर कति उभो फिरेन, निलु भने पनि कसै मनले दिएन। च्यापेर घाँटी करले बलले थुनेछन्, के भो कसो गरु भनी मनमा गुनेछन्। यस्तो मिठो फल अघि न कदापि मिल्थ्यो, यस्तो चढाउन सके कति पुण्य हुन्थ्यो। मिठो पदार्थ नचढाइनिले भने ता, दोषी कुभक्त म हुनेछु परे विपत्ता। यस्तो मिठो छ नचढाई मुरारीलाई, खाए भने मसरी पापी हुँदैन काहीँ। भन्ने विचारी खुकुरी करमा रहेछ, काटे गलो र फल बाहिर निक्लिएछ। बोकेर जल्दी दकुरे सब रक्तधारा, बग्दै थिए पुगी गए कुटीमा बिचारा। श्री विष्णुलाई फल अर्पण त्यो गरेछन्, मूर्छा परेर बिचरा अनि पो गिरेछन्। कस्तो सुभक्ति दृढ चित्त कसै नडग्ने, प्राणै समेत पनि अर्पण गरे नसक्ने। यिनलाई मर्न दिनुहुन्न भनी दयाले, नारायण प्रकट भई जल छिट्न थाले। हातले उठाई हरिले सब सुमसुम्याए, हिलो धुलो रगत रेशमले हटाए। घाउ तुरुन्त पुरियो स्तुति गर्न लागे, हर्षाश्रु बर बर खसे दुःख शोक भागे। हाँसी मुसुक्क भगवान वर माग भन्छन्, आनन्द गदगदति चक्रिक बिन्ती गर्छन्। ब्रह्मादिका शिरमा पनि यो सुहस्त, पाएन पर्न अझ तक प्रभुको प्रशस्त। चाण्डाल निन्दित मलाई मुसारनु भो, सौभाग्यपूर्ण मिलिगो वर के लिने हो। चाहिन्छ एक दृढ भक्ति मलाई नित्य, भन्दै तथास्तु हरि अल्पिन भो मिलिक्क। यस्तो छ भक्ति तरिका मनमा विचारौँ, कुन भक्ति हामीहरूमा रछ लौ सुधारौँ। आफ्ना घरै यदि भला दमी डाकी लिन्छौँ, अत्यन्त चाकडी डराई झुकेर गर्छौँ। आवाहित त्रिदशको डर नै नराखी, सेवा न चाकडी गफाष्ट छ छाँटी छाँटी। चाहिन्छ कौन तरिका सब हामीमा, त्योदेखि केही बढ्ता गर देवतामा। स्नानादि पानी बिच देवहरू डुबाई, छोड्छौँ चढाई फुल चन्दन हाई हाई। हामी डुबेर रहँदा गति के हुने हो, यस्तो विवेक मति भक्ति नजर कतागो। चाहिन्छ शीतल मलाई गवाक्ष हावा, निश्छिद्र पात्रहरूमा थुनिँदैछ देवा।
यस्तो छ भक्ति अझ सिद्धि मिलेन भन्छौ, लौ रहेनछन् सुर भनेर निराश हुन्छौ। हारामा सम्झन पनि हुन जान्छ शर्म, सामु हुँदा सुजनका परिजान्छ मर्म। यो मूर्खता सब समाजमा छुटाऊ, सच्चा विवेक मन चित्तमा फिजाऊ। परमार्थ हामीलाई के चाहिएको छ? यो संसार रमाइलो चटक हो, हरदम बदल्दैछ यो, ठेकाना पनि छैन केही चिजको, सोचेर हेरौँ अहो। मर्नु जन्मनु रोगिनु र बुढिनु, कोचारिनु गर्भमा, डुब्लो दुखी दरिद्र जिन्दगी हुँदै सिधारिनु नर्कमा। कहिले स्वप्न समान स्वर्ग पुग्नु, झर्नु छिटै भूतल, पक्षी बानर वृक्ष घाँस लहरा, किरा र जन्तु जल। नाना जात घरेलु वन्य पशु भए पर्नु पराधीनमा, जाडो गर्मी बतास घाम असिना, वर्षा तृषा भोकमा। सित्तै नोकरी गर्नु जीवनभरि, सक्ता नसक्ता पनि, काटेनु कुटिनु र बाँधिनु कतै, बेचिनु पर्ने अनि। यो हैरान सहेर जीवन सधैँ हाम्रा बितेकै छन्, घुम्दै आज त धन्य मानिस भयौँ, चैतन्यवान जीवन। यो मौका छ अमूल्य गर्नुपर्ने, त्यो मुक्तिको साधन। गुरुज्यू आज भने छँदैछ अघिकै, संसार त्यही भीषण। छुट्नु बन्धनदेखि मुक्ति बुझ्नु, संसार बन्धन रहेछ। फुक्नु यो भवबाट हामी सबमा यही चाहिएको रहेछ। फुक्नु यो भवबाट हामी सबमा यही चाहिएको रहेछ। मुक्ति कसरी पाइन्छ? ब्रह्म ज्ञान सिवाय मुक्ति हुनको देखिन्न बाटो अरू, सक्दैनन् दिन मुक्ति कर्म व्रत वा श्रद्धा तपस्याहरू। आत्मा पहिले चिनेर यत्न गर्दा जानिन्छ त्यो ईश्वर। जान्नु ईश्वर ब्रह्म ज्ञान यही हो, जो मुक्तिको आदर। आत्मा हैन शरीर इन्द्रिय कुनै, हैनन् ते बुद्धि मन, हैनन् चित्त अहङ्कृतिहरू पनि, भिन्नै छ आत्मा चिन। आगो पत्थर काठमा छ जसरी, जस्तै घिउ दुधमा, त्यस्तै आत्मा शरीरमा छ जसरी हावा छ आकाशमा। आत्मज्ञान कसरी हुन्छ? आत्मा निजै आफू भनेर जान, हो ज्ञान जान्नु भनी अर्थ मान। जान्नु छ आफू कन आफूले नै, गम्भीर भई हेर्नु आफूमा नै। देखिन्न टाढातिर दौडिएर, हेर्नु छ आँखा पनि चिम्लिएर। हो चित्त ऐना गतिलो फराक, स्वरूप आफ्नो सब देखिनेछ। छन् जन्म जन्मान्तरका अनेकन दुर्वासना चित्त महाकरोडन। दुर्वासना बेसरी पोतिएर त्यो चित्त ऐना मलले छ भरपुर। त्यो मैलमा आत्मस्वरूप जो छ कसोरी छर्लङ्ग उदेखियोस्। तसर्थ आवश्यक चित्त शुद्धि परेछ गर्नु बुझिले उजल्दे। त्यो चित्त ऐना जब हुन्छ निर्मल, देखिन्छ त्यो आत्मस्वरूप झलझल।
देखेपछि आत्मस्वरूप खास, हुनेछ त्यो ब्रह्म स्वयं प्रकाश। आत्मा परात्मा अनि जीव ईश्वर, नासिन्छ त्यो भेद समस्त खरखर। स्वयं बनी ईश्वर निर्विकार, लिनेछ आनन्द बडो अपार। त्यो चित्त ऐना बिच भस्म मृत्तिका, रिठो लुणो पानी न केही कामका। एकै छ वर्णाश्रम धर्म पालन, त्यो चित्तको शुद्धि निमित्त साधन। वर्णाश्रम के हो? जो ब्राह्मण क्षत्रिय वैश्य शूद्र छन्, यिनलाई नै वर्ण भनेर भन्दछन्। विभिन्न यिनका जति धर्म कर्म छन्, वेदोक्त सारा बुझ वर्ण धर्म हुन्। जो ब्रह्मचारी र गृहस्थवान, प्रस्थे यति आश्रम चार जान। यी चारका जो विधि हुन् तमाम, तिनकै भयो आश्रम धर्म नाम। तसर्थ तीर्थाटन यज्ञदान जुन, आचार चान्द्रायणका विधान छन्। विभिन्न नाना व्रत पाठ तर्पण, पूजा स्तुति शास्त्र पुराण चिन्तन। जो नित्य नैमित्तिक पर्व उत्सव, आतिथ्य सेवा जप श्राद्ध वैभव। भक्ति तपस्या जति कर्म साधन, हुन् वर्णका आश्रम धर्म पालन। निदानमा चित्त विशुद्धि खातिर, गरिन्छ छोडिन्छ समस्त आखिर। जो बाल्य कौमार हुँदा जति थिए, खेलवाड सच्चा ती पछि झुटा भए। त्यस्तै ती वर्णाश्रम धर्म हुन्छन्, आश्चर्य के हो बुझिलेऊ सज्जन। तस्मात् अवस्था अनुसार चल्नु नै कर्तव्य हाम्रो रछ यो सनातनै। कर्तव्य हाम्रो रछ यो सनातनै। धन्यवाद।